आज हामीले पछिल्लो समय नेपालमा निकै चर्चामा रहेको विषय नेपाल आइडलको बारेमा कुरा गर्न लागिराखेका छौँ। नेपालको सबैभन्दा ठुलो रियालिटी सो नेपाल आइडल अन्तर्राष्ट्रिय स्तरको रियालिटी सो समेत रहेको छ। नेपालको विभिन्न प्रमुख सहरहरूमा अडिसन गरेर आफ्नो यात्रा सुरु गरेको नेपाल आइडलले आजसम्म आइपुग्दा टप 5 प्रतियोगीहरू पाइसकेको छ। टप 5 प्रतियोगीहरूमा सागर आले, प्रताप दास, निशान भट्टराई, बुद्ध लामा र सुजाता पाण्डे रहेकी छिन्। जब नेपाल आइडल टप 18 मा प्रवेश गर्यो तबदेखि नै नेपाली दर्शकहरूको मनमा बस्न सफल भएको थियो। तसर्थ पनि शीर्ष 5 मा नेपाल आइडल आइरहँदा यसअघि नै प्रतियोगिताबाट बाहिरिएका प्रायः सबैले गीत पनि निकालिसकेका छन् भने प्राय सबै देशभित्रका विभिन्न ठाउँमा प्रोग्राममा पनि हिँड्न थालिसकेका छन्, जुन नेपाली गीत सङ्गीतको लागि राम्रो पनि हो। तर यो दिनसम्म आउनको लागि नेपाल आइडलले सुरुका दिनहरूमा निकै आलोचना र चुनौतीहरूको सामना गर्नु परेको थियो। चाहे त्यो जजहरूको बारेमा लिएर होस् या प्रतियोगीहरूलाई लिएर होस्, ती कुराहरू पार गरेर आजसम्म आइपुग्दा हुन त अहिले पनि नेपाल आइडलले विभिन्न आलोचना र चुनौतीको सामना गर्न परिराखेको छ। हुन त जुनसुकै काममा पनि आलोचना र चुनौती भन्ने कुरा भइ नै हाल्छ। यति बेला त झन आलोचना झनै बढेको छ। कारण सुरज थापा बाहिरिनु। जब सुरज थापा टप 6 बाट बाहिरिए, उनका फ्यान र गीत सङ्गीतलाई नजिकबाट बुझेकाहरूले सामाजिक सञ्जालमा निकै नेपाल आइडलको आलोचना गरिराखेका छन्। सायद अन्य प्रतियोगीहरू बाहिरिएको भए बरु यति धेरै आलोचना हुने थिएन होला, किनभने 6 जना मध्ये सुरज सबैभन्दा अनुभवी, पाका र राम्रा गायक पनि थिए। अझ अर्को कुरा त के पनि छ भने जब केही राउन्ड अगाडि सुरज थापाले वरिष्ठ लोक गायक स्वर्गीय झलकमान गन्धर्वको निकै चर्चित गीत आमाले सोध्ने बोलको गीत गाएपछि त झन् उनको गायकीको तारिफ गर्नेहरूको सामाजिक सञ्जालमा जताततै भएका थिए। सामाजिक सञ्जालमा दर्शकले राम्रालाई भन्दा पनि हाम्रालाई भोट गरेको र पैसाको चलखेल भएका जस्ता कुराहरू पनि गरिरहेका छन्। नेपाल आइडल फिनालेको नजिक नजिक रहिरहँदा नेपाली दर्शकहरूले भोट गर्ने अवसर अझै पनि छ। तसर्थ पनि तपाईँ पनि राम्रो प्रतियोगीलाई भोट गर्दै गर्नुहोला, जुन भोटले गर्दा राम्रालाई अगाडि बढ्न सजिलो होस्। सामाजिक सञ्जालमा अर्को कुरा पनि आलोचनामा आएको छ, जुन कुरा रहेको छ एपी1 टेलिभिजनमा कार्यक्रम प्रसारण हुनुभन्दा अगाडि अनि कार्यक्रम सुरु भएपछि नै कतिपय दर्शकहरूले नेपाल आइडलमा सुरज थापा बाहिरिए, unexpected result Suraj Thapa out Nepal आइडलबाट भनेर पोस्ट गरेका थिए, जुन कुरा कसरी बाहिरियो भन्ने पनि आलोचना भइराखेको छ। तपाईँ कतिलाई थाहा नहुन सक्छ, नेपाल आइडल टिमले ग्रान्ड फिनाले कतारमा गर्न लागिराखेको छ। यो पनि एउटा आलोचनाको विषय पनि बनिराखेको छ। नेपाल आइडलको यो निर्णय कस्तो लाग्छ, प्रतिक्रिया गर्न नभुल्नुहोला। जाँदा जाँदै तपाईँ आफ्ना मनपर्ने प्रतियोगितालाई भोट गर्दै जानुहोला भन्दै यस्तै यस्तै जानकारी र भिडियोको लागि हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै छुट्टिन्छौँ। नमस्कार।